कन्फ्रन्ट गरिरहेको थिएन।
तपाईँको राजनीति चाहिँ सबैजनासँग अहिले कन्फ्रन्टेसन छ, हुँदा हुँदा संसदभित्र अब सभामुखसँग पनि छ होइन?
सभामुखको भूमिकामा रहनुहुन्न नि कहिले पनि।
उहाँ
एमालेको सभामुख, मैले उहाँलाई प्रश्न गर्छु भने उहाँले जथाभावी काङ्ग्रेसको सचेतक र एमालेको सचेतक भर्खर दुईटी नयाँ नयाँ सांसद बनाएको छु, संसदीय सिस्टम पनि थाहा छैन। काङ्ग्रेसका सचेतक उसलाई थाहा छैन कि पार्लियामेन्ट्री पोलिटिक्स के हो। पहिलाको सचेतक यस्तो थियो, रमेश लेखक सचेतक थियो, बालकृष्ण खाँड थियो, इभन हाम्रो चिनकाजी श्रेष्ठ थियो। मैले धेरै सचेतकसँग हामी कन्फ्रन्ट म चारचोटि सांसद धेरै सचेतकसँग अनि कन्फ्रन्ट भएको हो नि पार्टी सिस्टममा हुँदा पनि। तर तिनीहरूको सचेतकको बोलेको बेलाको कुरा याद गर्नुहोस् र अहिलेको सचेतक दिनका दिन बोल्छ, दिनभर सिकाउँछ, भिजिट भिसाको प्रोटेक्सन गरेर रविको विरुद्धमा मात्र बोल, त्यो दुईजनाको त्यही हुन्छ। र सभामुख उनीहरूलाई टाइम दिन्छ, हामीलाई टाइम दिन चाहँदैन। भन्छ तपाईँको विषय हो, किन सभामुखको काम हो नि विषय सोध्ने, विषय सांसदको प्रिरोगेटिभ राइट हो। म उहाँलाई कसरी पार्लियामेन्ट्री पोलिटिक्स पढाउने हो, किन पार्लियामेन्ट्री पोलिटिक्स म पढेर आएको मान्छे हो, म डेमोक्रेट मात्र होइन, डेमोक्रेसी के हो, पार्लियामेन्ट के हो, पार्लियामेन्ट्री ऊ त सभा सञ्चालनको एउटा कोअर्डिनेटर हो, उहाँ डिक्टेटर होइन नि। ऊ त यहाँ नेपालमा P5 बनाउँछ, अगाडि पछाडि गाडी, कहीँ दुनियाँको कुनै स्पिकरलाई अगाडि पछाडि गाडी हुँदैन, दुनियाँको कुनै राष्ट्रिय सभाको राज्यसभाको अध्यक्षलाई अगाडि पछाडि गाडी हुँदैन, यहीँको राज्यसभाको। यहाँ त के हुन्छ भने नेपाल भिआइपी कल्चरमा यो जुन 62-63को आन्दोलन भएको छ, लोकतन्त्र होइन, भिआइपी कल्चर हो। तपाईँले बताउनु न,
नेपाल त झन् झन् बिग्रिँदै गयो होइन?
बिग्रिँदै गयो। तपाईँलाई बताउँछु। र उहाँ के बुझ्नुहुन्छ कि यो हाउस मेरो हो, र मानसिकता पनि यहाँको कर्मचारी र त्यहाँको मर्यादा पालकको छ कि यो हाउस सभामुखको, सभामुखले जे आदेश दिन्छ यो हाउस यही मालिक। तपाईँ त्योभन्दा पनि भन्छु, सिंहदरबारभित्र एउटा संसद सचिवालयको 1 नम्बर बिल्डिङ छ, उहाँले केही दिन गाडी राख्न थाल्नु भने त्यहाँ 20वटा गाडी राख्ने ठाउँ छ। एउटा गाडीको लागि त्यहाँ एउटा ट्राफिक बसेर आउँछ, कुनै सांसद गाडी राख्न पाउँदैन। मैले एक दिन एउटा ट्राफिकलाई अलि कति गाली पनि गरिदिएँ, कुनै गलत वर्ड हो, मैले के सभामुख राजा हो कि राजाको छेउमा गाडी राख्यो भने अनि पाप लाग्छ, यो यसको लागि हामी गणतन्त्रमा लड्या भने जेल गएको होइन। त यो जुन सभामुखको जुन छ कि एमालेको जुन आदेश छ, सरकारको एमालेको नेतृत्वमा सरकार भएको कारण फेरि यही अर्कोको सरकार हुँदाखेरि फेरि गर्नुहुन्न, एमालेको विरोध सुन्न चाहनु, सरकारको विरोध सुन्न चाहनु, त संसद त सरकारको विरोध हुने गर्ने ठाउँ हो नि, सरकारलाई एकाउन्टेबल बनाउन लागि त संसदै हो नि। त त्यो संसदीय मर्यादा, त्यस कारण मैले अस्ति त्यो दिन कन्फ्रन्टेसन भएकै हो, म फेरि जानी जानी गरेको, कुनै अन्जानमा गरेको होइन, म कुनै इमोसनमा आवेशमा आएर होइन, किनभने उहाँले कुनै पनि जनताको इस्यु त्यहाँ डिस्कसै हुन दिन चाहनुहुन्न।
त्यही भएर यहाँले त्यहाँ चाहिँ पुरै अलिकति भिन्न ढङ्गले
र त्यसले तपाईँलाई बताउँछु, त्यसलाई 3 करोड नेपालीले मलाई साथ दिएछ, नेपालभित्र बस्नेले नेपाली दिए दाजुभाइ दिदीभाइ, किन त्यो त लाइभ चलिरहेको थियो नि, अनि विश्वजनाले टिकटक बनाएर उहाँलाई नै हेरेको छ, त्यसबाट उहाँको पर्सनालिटी क्षय भएको छ।
हो।